यस्तै कास्कीका सूर्यदर्शन बचत तथा ऋण सहकारीका पीडितहरूले रासपाको दबावमा पूर्व गृहमन्त्री लामिछानेमाथिको अनुसन्धान र अदालत समेत प्रभावित नहोस् भन्ने माग गरेका छन्। सूर्यदर्शन बचत पीडित सङ्घर्ष तथा तदर्थ समिति पोखरा सहकारी बचत पीडित सङ्घ कास्कीले बुधबार विज्ञप्ति जारी गर्दै अनुसन्धान प्रभावित हुन्छ कि भन्ने डरका कारण आफूहरू सडकमा आउनु परेको उल्लेख गरेका छन्। अहिले रासपाले सभापति लामिछानेको बचाउमा शान्ति सुरक्षा र घर घरमा पुगी पीडित बचतकर्तालाई भड्काउने काम गरेको भन्दै आपत्ति जनाएका छन्। पार्टीका नेता र कार्यकर्ताहरूले पोखराको शान्त वातावरण नै बिथोल्ने गरी पीडित बचतकर्ता विरुद्ध गरेको कार्यक्रम, नाराबाजी, भाषणका साथै टोल टोल र घर घर पुगी पीडित बचतकर्तालाई भड्काउने गरेको कामप्रति हामी घोर आपत्ति प्रकट गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। सहकारी ठगी प्रकरणमा जोडिएको जोसुकै भए पनि निष्पक्ष छानबिन हुनुपर्ने र सहकारी पीडित बचतकर्तालाई न्याय दिनुपर्ने समयमा रासोपा त्यस विरुद्ध लागेको उनीहरूको भनाइ छ। सहकारीको बचत र अनुसन्धानलाई प्रभाव पार्ने किसिमको कार्यक्रम दिनौँजसो पोखरामा भइरहेका छन्। पार्टीका कार्यकर्ताद्वारा पीडित लखेटिएका छन्, पिटिएका छन्, विज्ञप्तिमा भनिएको छ। रासोपा सरकारमा हुँदा या नहुँदा पार्टीका नेताहरूलाई हार गुहार गर्दा कैयन पटक ज्ञापन पत्र बुझाउँदा पीडितको समस्या समाधानका निम्ति कहिल्यै कुनै सहयोग नभएको उनीहरूले उल्लेख गरेका छन्। सरकार सञ्चालनको 100 दिन पूरा भएको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना उपलब्धि सार्वजनिक गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट बुधबार सम्बोधन गर्दै 100 दिनमा सम्पादन गरेको कामको हेरफेर पनि सुनाएका छन्। आज हामीले सत्ता सम्हालेको 100 दिन पूरा भएको छ, तर म यहाँ तपाईहरूलाई तथ्याङ्कको लामो सूची सुनाउँदै छैन, किनकि अङ्कहरू आफैमा के हुन् र वास्तवमै महत्त्वपूर्ण कुरा भनेको ती अङ्कहरूले छोएका जीवन, हल्का बनाएका पीडा र देखाएका सुन्दर भविष्य हुन्, उनले भने। पहिलो 100 दिनमा सरकारले कुन कुन मन्त्रालय अन्तर्गत के के काम थाल्ने र ती थालिएका कामहरू कसरी समयमै सम्पन्न गर्ने भन्ने बारेमा योजना बनाई कामको प्राथमिकता तोकेको प्रधानमन्त्रीको दाबी छ। त्यसकै आधारमा प्रधानमन्त्री र मन्त्रीहरूका बीच कार्य सम्पादन सम्झौता गरेर सबै मन्त्रालयले पहिलो 100 दिन, दोस्रो 100 दिन र बाँकी अन्य दिनभित्र गर्ने कामहरूको सूची बनाएको बताएका छन्। पहिलो 100 दिनभित्र सबै मन्त्रालयको गर्ने भनेको कामको सङ्ख्या 274वटा पुग्यो। तीमध्ये 158वटा कामहरू सम्पन्न भएका छन्। तसर्थ यो सरकारले आफूले गर्छ भनेको करिब 70% काम सम्पन्न गरेको छ। यदि प्राकृतिक प्रतिकूल नभइदिएको भए बाँकी 30% काम पनि यो सरकारले पूरा गर्थ्यो, उनले भने। वित्तीयबाट प्रभावित नागरिकहरू परिवारहरूलाई तत्काल उद्धार, राहत, आवश्यक भौतिक र पूर्वाधार सेवाको सञ्चालनलाई प्राथमिकतामा राखेर सरकारले काम अघि बढाएको प्रधानमन्त्रीको भनाइ छ। पीडित परिवारको राहत, घाइतेहरूको उद्धार र निःशुल्क उपचार, मृतकको परिवारलाई आर्थिक सहयोग र प्रभावित नागरिकहरूको सुरक्षित पुनर्स्थापनामा सरकारलाई केन्द्रित गरेको प्रधानमन्त्रीले बताएका छन्। बाढी पहिरोका कारण मृत्यु भएका 391 जनाको परिवारले 2 लाखका दरले राहत पाएका छन्। बाढी पहिरोबाट प्रभावित 2555 परिवारलाई 4 करोड 50 लाख रुपैयाँ तत्काल राहत प्रदान गरिएको छ। सङ्कटग्रस्त क्षेत्रका 71वटा स्थानीय तहमा 43 करोड रुपैयाँ विनियोजन गरिएको छ, उनले भने। प्रारम्भिक क्षतिको आंकलन गरी स्थायी वासस्थानको प्रबन्ध गर्ने कामलाई सरकारले प्राथमिकतामा राखेको उनले बताएका छन्। हामीले अहिले बाढी पहिरोले क्षति पुर्याएका भौतिक संरचनाको निर्माणका कार्ययोजनासहित काम गरिरहेका छौँ। सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको जिल्लाको खानेपानी, विद्युत, सडक सञ्चार लगायत अत्यावश्यक सेवा 15 दिनभित्र सञ्चालन ल्याउन जिल्ला विपद व्यवस्थापन कोष मार्फत रकम उपलब्ध गराइसकेका छौँ। यही बीचमा नेपालीहरूको महान पर्व बडा दशैं आयो। ठाउँ ठाउँमा बाटाहरू भत्किएका थिए, सडकहरू पहिरोले पुरिएका थिए र पुलहरू बाढीले बगाएका थिए। राजधानी आउने जाने बाटो बन्द भएको थियो। प्राकृतिक प्रकोपका कारण चारैतिर एकै किसिमको अत्यास लाग्दो अवस्था सिर्जना भएको थियो, जसले जनतामा त्रास छाएको थियो। पहिलो त मानिसहरू डराएका थिए, सडक बन्द नबन्दा वा जोखिममा कारण कतै घर फर्कन नपाउने हो कि भन्ने डर थियो। तर सरकारले ती चुनौतीपूर्ण परिस्थितिलाई कुशलतापूर्वक सम्हाल्यो, उनले भने। परिणामस्वरूप राजधानी आउने बाटो चालु अवस्थामा पुर्याइएको र अब बन्दै बन्दै बन्दैन भनिएको बीपी राजमार्ग हुँदै सवारी साधन चल्न सुरु गरेको उनले सुनाए। यसै वर्षको दशैंमा पनि काठमाडौँ छोडेर घर फर्किनेको सङ्ख्या अघिल्लो वर्ष जस्तै करिब 8,14,246 पुगेको प्रधानमन्त्रीको भनाइ छ। उनले दशैंमा 1,11,154 सवारी साधन काठमाडौँ उपत्यकाबाट बाहिरिएको तथ्याङ्क बताए। एक वर्ष अघि जाजरकोट, पश्चिम रुकुम, बझाङ, बाजुरा र डोटीमा भूकम्पले गहिरो चोट पुर्याएको थियो। ती स्थानहरूको पुनर्निर्माण कार्य त सुरु नै भइसक्नुपर्ने थियो, तर स्रोत साधनको स्रोत व्यवस्थापनको लागि गर्नै पर्ने क्षतिको विस्तृत आकलन समेत भएको रहेनछ। अस्थायी बासको लागि दिइने 25,000 राहतमै पुनर्निर्माण कार्य अल्झिएको रहेछ। हामीले यस समस्यालाई समेत समाधान गर्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकबाट क्षतिको विस्तृत आकलन पुरा गर्दै ती ठाउँमा स्थायी निजी आवास पुनर्निर्माणको काम अघि बढाउन आवश्यक बजेट 15 दिनभित्र उपलब्ध गराउने निर्णय गरिसकेका छौँ। हाम्रो उद्देश्य पीडित जनताको जीवनमा स्थिरता र सुरक्षा फिर्ता ल्याउनु पर्ने हो, उनले भनेका छन्।